हामीले आज पहिलो वक्ता नै हाम्रो प्रमुख अतिथिजी बोल्दै हुनुहुन्छ। त्यसैले आजको यस कार्यक्रमको बारेमा विशेष प्रकाश पारिदिनु हुन र के छ त वास्तवमै के हो हामीले अहिले दोहोरो नागरिकताको सम्बन्धी कुरा र अहिले आएर नयाँ सदस्य वितरण प्रणालीका कुराहरू के हुन् त, हामी डाइरेक्ट उहाँबाट प्रमुख अतिथिज्यूबाट नै केही कुराहरू लिउँ र त्यसपछि हामी सबैजना फ्लोरमा आफ्नो भनाइहरू उहाँप्रति फेरि केन्द्रित हुन्छौँ र अन्तिममा उहाँले फेरि ती सबै जिज्ञासाका जवाबहरू अन्तिममा दिनुहुनेछ भन्ने हामीले त्यस अनुसारको आजको कार्यक्रम सेड्युल गरेका छौँ। त्यसै अर्थ म आजको यस कार्यक्रमको बारेमा विस्तृत रूपले आफ्नो भनाइहरू प्रश्न पारिदिनु हुनको लागि केन्द्रीय उपाध्यक्ष श्रद्धेय श्री कुल आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बसेर गरौँ न। ठिक छ, ठिक छ। धन्यवाद कार्यक्रम सञ्चालक। गैर आवासीय नेपाली सङ्घ पोर्चुगलले आयोजना गरेको यो अन्तर्क्रिया कार्यक्रममा का अध्यक्ष आदरणीय अध्यक्षज्यू, आइसिसी मेम्बरज्यू, संरक्षकज्यू, पूर्व आइसिसीज्यू, प्रमुख संरक्षकज्यू, सम्पूर्ण सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, उपस्थित आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सर्वप्रथम त म गैर आवासीय नेपाली सङ्घ पोर्चुगललाई आभार व्यक्त गर्न चाहन्छु। केही मेरो व्यक्तिगत काम र तपाईँहरूसँगको भेटघाटको कारणले पनि म आज तपाईँहरूको माझमा छु। यो अवसरमा तपाईँहरूले आतिथ्यता दिनुभयो र यसरी भेटेर आफ्ना कुराहरू राख्ने र तपाईँहरूबाट पनि केही सिक्ने, म फेरि मैले मात्रै जानेको कुराहरू भन्छु सिकाउँछु भन्ने होइन कि तपाईँहरूबाट पनि केही सिक्न चाहन्छु। यो मौका दिनुभएकोमा गैर आवासीय नेपाली सङ्घका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। पहिला म दुई तिनवटा कुराहरू तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। म भर्खरै मात्रै अस्ति आइतबार मात्रै नेपालको इन्भेस्टमेन्ट समिट र अर्को हाम्रो एयरपोर्टमा एउटा एनआरएनए डेलिगेटेड डेस्कको स्थापना गरेर फर्केको छु। त्यसको बारेमा पहिला म तपाईँलाई थोरै जानकारी गराउन चाहन्छु र त्यसपछि म नागरिकताको विषयमा र अरू समसामयिक विषयमा थोरै फोकस गर्नेछु। सर्वप्रथम मेरो आफ्नो एक्सपिरियन्सबाट नै म तपाईँहरूलाई कुरा सेयर गर्न चाहन्छु। म डिसेम्बर 12 तारिक काठमाडौँ एयरपोर्टमा पुगेँ। मसँग त्यति बेला 3 दिनको भिसा, म ब्रिटिस पासपोर्टमा छु। म तपाईँहरूलाई एकदम ओपनली बोल्न चाहन्छु किनभने हामी अब यो ओपन गर्दै जानुपर्छ। कतिपय कुराहरू ओपन गर्दै गएन भने हामी कन्फ्युजन पनि हुन्छौँ। मेरो भिसा 3 दिन बाँकी रहेछ अनि एयरपोर्टमा मलाई भिसा दिइएन। नदिएपछि मैले सोधेँ म के गर्नु त भनेपछि अध्यागमनमा जानुपर्छ भनेर भन्नुभयो। अनि अध्यागमनमा भोलिपल्ट पर्सिपल्ट म आफै गएँ। गइसकेपछि मलाई फेरि त्यो भिसा थप्नको लागि हेल्थ सर्टिफिकेट चाहिन्छ भन्नुभयो। अनि मैले क्वेसन गरेँ, म हिजो मेरो भिसा एयरपोर्टमा नभएको भए मलाई तपाईँहरूले भिसा दिनुहुन्थ्यो, म हेल्दी हुन्थेँ। आज मलाई तपाईँहरूले हेल्थ सर्टिफिकेट माग्नुहुन्छ, यो एकदम नमिल्दो कुरा भयो भनेर मैले अलिक जिज्ञासा गरेँ। अनि हाकिम साहबले के भन्नुभयो भने त्यहाँ वैद्य खानामा जानुहोस्, त्यहाँ सर्टिफिकेट पाइहाल्नुहुन्छ, त्यहाँ ल्याएर थप्नुहोस् सर भनेर भन्नुभयो। मसँग अलि अप्सन पनि थिएन। मैले हाम्रो प्रमुख संरक्षकको अहिले नेपालमा मेडिसिटी ठुलो हस्पिटल छ, उहाँलाई फोन गरेँ, मलाई एउटा हेल्थ सर्टिफिकेट पठाइदिनुहुन्छ भनेर भनेको, होइन होइन उपाध्यक्षज्यू तपाईँ चाहिँ त्यहाँ गएर डुप्लिकेट बनाउँछन् त्यहाँ, त्यो ल्याएर थप्नुहोस् भनेर भन्नुभयो। मैले भिसा थपेँ, त्यही लिएर आएँ। तपाईँहरूलाई फेरि एकदम ओपनली कुरा गरिरहेको छु। त्यसपछि डिजी साहबलाई मैले त्यो चिठी, अहिले पनि मसँग यहाँ कपी नै छ, त्यो चिठी लगेर डिजी साहब आज मैले डुप्लिकेट हेल्थ सर्टिफिकेट बनाएर म एनआरएनको केन्द्रीय उपाध्यक्ष हो, मैले भिसा थपेँ भनेर भनेपछि उहाँलाई एकदम अप्ठ्यारो लाग्यो। त्यसको फलस्वरूप अहिले डिसेम्बर 12 को कुरा हो यो, त्यो नियम चेन्ज भएको छ। म यो तपाईँहरूलाई जानकारी गराउन चाहेँ। त्यो अब कोही पनि गैर आवासीय नेपाली कार्डमा गएर भिसा थप्ने अथवा विदेशी पासपोर्ट लिएर तपाईँहरू त्यो गैर आवासीय नेपाली कार्ड लिनु भएको छ, फेरि यहाँ कन्फ्युज नहोस् है, त्यो कार्ड लिएर भिसा थप्दै गर्नेले अब फेरि त्यो हेल्थ सर्टिफिकेट नचाहिने एउटा व्यवस्था भएको छ। त्यसैको फलस्वरूप उहाँहरूसँग मेरो मित्रता बढ्दै गयो। त्यो पहिलो झगडा थियो, त्यसपछि मेरो मित्रता बढ्दै गयो र मैले उहाँहरूलाई बेलायतको इमिग्रेसनसम्म आइपुग्ने कुरामा कोअर्डिनेसन गरेँ। उहाँहरूको ठुलो टिम चाहिँ त्यहाँ बेलायतको इमिग्रेसन सिस्टम हेर्नलाई आउनुभयो। आइसकेपछि बेलायत एनआरएनले एउटा अन्तर्क्रिया कार्यक्रम गरेर एनआरएनलाई हेल्प डेस्क चाहियो भनेर एउटा ज्ञापन पत्र बुझाइयो। त्यो ज्ञापन पत्र बुझाइसकेपछि उहाँहरू एकदम एक्साइटेड पनि हुनुभयो। त्यसपछि हामीले केन्द्रलाई पनि बुझाउनु लाग्यौँ। हाम्रो अध्यक्ष भवन भट्टज्यूले गएर गृहमन्त्रीज्यूलाई पनि बुझाउनु भयो। त्यसपछि अस्ति 28 तारिक एउटा एनआरएन हेल्प डेस्क भनेर डेलिगेटेड डेस्क भनेर स्थापना भएको छ। फेरि यहाँ अब यति धेरै क्वेसनहरू आएका छन्, मैले फेसबुकमा अलिअलि राखेको थिएँ, यति धेरै क्वेसन आएको छ, त्यसले के गर्छ, फेरि माइखाने भाँडो हुन्छ कि त्यो कसैको स्वार्थको लागि हुन्छ कि त्यसले त्यसबाट पाउने सुविधा के हो, कसले पाउने हो भन्ने कुरा पनि हुनसक्छ। त्यो पनि म तपाईँहरूलाई क्लियर गर्न चाहन्छु। त्यो अहिले इन्टायरली पहिलो चरणमा म फेरि तपाईँहरूलाई के जानकारी गराउन चाहेँ भने इन्डियामा एनआरआईको हेल्प डेस्क हेर्नुहोस्, त्यहाँ महिलाको पनि एनआरआईको डेस्क छुट्टै छ र त्यहाँ विभिन्न तह र तब्काको छुट्टा छुट्टै तरिकाले भित्र लाने एउटा रेकग्नाइज। अहिले नेपाल सरकारले यो जुन इन्भेस्टमेन्ट समिटको अगाडि जुन यो हेल्प डेस्क डेलिगेटेड डेस्क भनेर सुरुवात गर्यो, अहिले यो सुरुवात मात्रै हो। नेपालमा यति धेरै कानुनहरू बन्ने क्रममा छ, यति धेरै कानुनहरू बनेका छन्, अहिले यो एउटा सुरुवात हो। यहाँबाट ठ्याक्कै अहिले हामीले भोलि गएर काम गर्ने श्रमिकको भिसाहरूको कुरा हुनसक्छ, अरू डिफ्रेन्ट खाले भिसाहरू हुनसक्छ, बाहिर बसेर भित्र जाने साथीहरूले पनि त्यसमा हामीलाई त केही भएन नि भन्ने क्वेसन पनि आउन सक्छ। यो कारणले म तपाईँहरूलाई के जानकारी गर्न चाहन्छु भने अहिले फेरि त्यो जो एनआरएनहरू भनेको जसले एनआरएन कार्ड लिएको छ, कन्फ्युज नहोस् साथी हो, एनआरएन कार्ड लिएकोलाई त्यो डेस्कले अहिले सपोर्ट गर्छ। र अहिले त्यहाँको अध्यागमनको डिजी साहबले के पनि भन्नुभएको छ भने अब यो सबै कुराहरू कसले उपयोग गर्न पाउने, कसले नपाउने, कस्तो सिचुएसनमा पाउने भन्ने कुराहरूको सबै अहिले वेबसाइटमा राख्नको लागि सुरुवात पनि भएको छ र आशा गरौँ यो एउटा सुरुवात हो भन्ने रूपमा बुझिदिनु होला। हेल्प डेस्क भयो, त्यो हेल्प डेस्कले सबै कुराको सुविधा हुन्छ भनेर हामी जानुहुन्न। तपाईँ हामीले अझ त्यसलाई कसरी मर्यादित बनाउने, कसरी अझ राम्रो बनाउने भन्ने कुरामा तपाईँहरूले अरू छलफल गर्नुपर्छ, अरू सल्लाह सुझाव दिनुपर्छ, अलि लबिङ गर्नुपर्छ र आफ्नो आफ्नो ठाउँबाट प्रयास गर्नुपर्छ। म तपाईँहरूलाई पनि विनम्र अनुरोध गर्न चाहेँ। र अहिलेको जुन यो सुरुवात हो यसलाई हामीले पोजिटिभ रूपमा हेर्नुपर्छ, किनभने एउटा हामीले अहिले सुरु नै गरेनौँ भने अर्को 10 वर्ष 15 वर्ष पनि त्यो हेल्प डेस्क नबन्न पनि सक्छ र हाम्रा कुराहरू त्यहाँ कानुनमा बन्ने क्रममा नजान पनि सक्छन्। तर आज एउटा सुरुवात भएको छ, मैले यो जानकारी गरेँ। अर्को एउटा चाहिँ जुन भर्खरै नेपाल सरकारले इन्भेस्टमेन्ट समिट सिद्धाएको छ, गैर आवासीय नेपालीलाई एकदम महत्त्वका साथ हेरेर पनि यो के अरे समिट भएको छ। यद्यपि अर्थमन्त्रीज्यू बेलायतमा जाँदा नि हाम्रो एकदम भालाकुसारी पनि भएको थियो र भर्खरै गैर आवासीय नेपाली सङ्घ र नेपाल सरकारबिच एउटा एमओईमा हस्ताक्षर पनि भएको छ, तपाईँहरूले देख्नु पनि भएको छ। अब त्यो पनि के हो भन्ने पनि तपाईँहरूलाई लाग्न सक्ला र त्यसको बारेमा म थोरै जानकारी गराउन चाहन्छु। यो पनि पहिलो चरणमा हामीले विभिन्न प्रयासहरू गरेर धेरै यो पहिलो जेनेरेसनको डायस्पोरा सबै एफडिआई गर्न सक्ने छैन, सबैलाई रिपार्टिसन गर्न सक्ने सिचुएसनमा हामी पुगेका छैनौँ। हामी 1-2 लाख डलर अथवा युरो केही गर्न सकौँला, मिलियन मिलियन गर्न सक्ने अवस्थामा हाम्रो यो पहिलो जेनेरेसन छैन। त्यसले गर्दाखेरि कलेक्टिभ रूपमा केही गर्न सक्ने 1 करोड 2 करोड अथवा 1 लाख 2 लाख 3 लाख गरेर गर्न सक्ने अवस्थामा यो डायस्पोरा छ र केही व्यक्तिहरूभन्दा बाहेक सबै डायस्पोराले ठुलो ठुलो रकम एफडिआई गर्न सक्ने अवस्था छैन र रिपार्टिसन गर्ने त व्यवस्थै छैन नेपालबाट। त्यसले गर्दाखेरि यो कम्पनी कस्तो हुन्छ भने अहिले उद्योगले दर्ता गरेको नेपाल सरकारको 5% र अरू डायस्पोराको अरू रकम र त्यसमा भायबल प्रोजेक्टहरू हामीले खोजेर त्यसपछि एउटा नेपाल सरकारको पनि स्वामित्व रह्यो भने ट्रस्ट हुन्छ र त्यो कम्पनी सुरुमै आइपिओमा जान मिल्ने भनेको पब्लिक कम्पनी, जुन कम्पनीको पारदर्शिता हुन्छ, जुन कम्पनीको एकदमै अब अहिले प्राइभेट रूपमा चलाएका कम्पनीहरू कसैले आफ्नो तरिकाले बिलसिल मिलाउने कुराहरू हुनसक्छ भने यो कम्पनी अलि पारदर्शी रूपमा अगाडि जाने गरी यो कम्पनीको रजिस्टर गर्न अहिले प्रयास गरिएको छ। यद्यपि भर्खरै मात्र एमओयुमा साइन भएको हुनाले यसको कार्यान्वयन गर्न, यसको बोर्ड फङ्सन गर्न र यसको अब रकमहरू कलेक्ट गर्ने, प्रोजेक्टहरू फाइन्ड आउट गर्ने, यी विषयहरू अब बिस्तारै छलफल गर्दै र कार्य गर्दै अगाडि जानुपर्छ। र यो अहिले इन्भेस्टमेन्ट समिटसँग गैर आवासीय नेपाली सङ्घले गरेको एउटा एमओईको महत्त्वपूर्ण पाटो पनि म यहाँहरूलाई जानकारी गर्न चाहेँ। र अब म नागरिकतामा प्रवेश गर्दै गर्दाखेरि अघि हाम्रो उपाध्यक्षज्यूले कन्फ्युजिङको कुरा पनि ल्याउनु भयो, पक्कै पनि हो। म तपाईँलाई एउटा कन्फ्युजिङ पनि भन्छु। हामी एकदम क्लियर केमा हुनुपर्छ भने अब हामी नागरिकता निरन्तरता जुन यहाँ छ अथवा गैर आवासीय के अरे यो ड्युल सिटिजन अथवा एकचोटिको नेपाली सधैँको नेपाली भन्ने ठाउँभन्दा अलिकति पर गएका छौँ। भनेको मतलब हामीलाई संविधानले गैर आवासीय नेपाली नागरिकता सामाजिक आर्थिक सांस्कृतिक अधिकार सहितको, त्यसमा राजनैतिक अधिकार हुँदैन। एकदम म क्लियरली स्पष्टसँग भन्न चाहन्छु, त्यो नागरिकता संविधानले व्यवस्था गरेको छ। पक्कै पनि त्यो नागरिकता लिइसकेपछि हाम्रो पहिलाको भएको नागरिकता हामीले छोड्नुपर्छ।
किनभने हामीले दुईटा एउटै देशको दुईटा नागरिकता हुन सक्दैनौँ पर्छ। तर फेरि पनि यहाँ कन्फ्युज नहुनुहोस्, यहाँ फेरि के होला भने गैर आवासीय नेपाली पदाधिकारीहरूले त आफ्नो सबै छोडेछन् भन्ने पनि कुरा आउँछ यहाँनिर। हाम्रो त माग छोडेको होइन, हाम्रो माग दोहोरै नागरिकताको हो, हाम्रो माग नागरिकता निरन्तरताको नै हो। तर नेपाल सरकारले अथवा कानुन बनाउँदै गर्दाखेरि, संविधान बनाउँदै गर्दाखेरि दिएका उपलब्धिहरूलाई स्वागत गर्दै हाम्रा कुराहरू राख्न छोड्नु हुँदैन। हाम्रो माग भनेको अहिले पनि गैर आवासीय नेपाली नागरिकता मात्रै होइन, दोहोरो नागरिकता र नागरिकता निरन्तरता नै हो, त्यसले अझ सहजीकरण हुन्छ। तर अब हामीलाई दिइयो गैर आवासीय नेपाली नागरिकता भनेर संविधानले व्यवस्था गरेको छ। अब त्यो नागरिकता कस्तो भने हामीले त्यसमा पनि संशोधनको लागि र गृहले गरेको ड्राफ्टको लागि हामीले केही प्रस्तावहरू पनि राखेका थियौँ। यो कन्फ्युजनको कुरामा म ठ्याक्क जान चाहेँ। केही समय अगाडि राज्य व्यवस्थापन समितिले जो जो सांसदहरूले त्यो नागरिकता गैर आवासीय नेपाली नागरिकताको विषयमा संशोधनको प्रस्ताव राख्नुभएको थियो, उहाँहरूलाई बोलाएर छलफल गर्नुभयो। छलफल गर्दै गर्दा कसै कसैले त्यो छलफल गरेको कुरालाई नै लिएर लौ गैर आवासीय नेपालीले नागरिकता पाउने भयो भनेर फेसबुकमा राख्नुभयो, बधाई सधाई पनि अलिअलि आए। अनि केही समयपछि अलिक ढिला ढिला मैले यो संसदको निर्णय कुर्न उपयुक्त होला भनेर पनि मैले भनेको थिएँ। त्यो कुरा अब धेरै डिपली जान चाहन्न, त्यसले गर्दाखेरि कन्फ्युज भएको। अहिले पनि गैर आवासीय नेपाली नागरिकताको ठ्याक्कै कस्तो कानुन बन्ने भन्ने विषयमा छलफल भइरहेछ र योभन्दा पहिलाको अधिवेशनमा पनि छलफल भएको थियो, यो अधिवेशनमा पनि छलफल भयो र अस्ति अधिवेशन सिद्धिसकेको छ र अर्को बर्खे अधिवेशनमा मात्रै टुङ्गो लाग्छ कि भन्ने हामीले आश गरेका छौँ। यसमा केही कुराहरू गृहले कस्तो अप्ठ्यारो ड्राफ्ट गरेको छ भने म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। जस्तै 3 पुस्ताले मात्रै त्यो गैर आवासीय नेपाली नागरिकता पाउने भन्ने कुरा छ। हामी 3 पुस्ताको लागि मात्रै लड्या होइन, हामीले पुस्ता पुस्तालाई पाओस् भन्ने हाम्रो भनाइ हो। त्यसपछि मात्रै गृह मन्त्रालयबाट लिनु पर्यो नि, किन त्यो नागरिकता नेपालको नागरिकता लिन खोज्ने अनि आफ्नो के अरे नेपालमा नआउने अनि यो गृह मन्त्रालयमा आएर लिँदा के फरक पर्छ त नि भनेर गृह मन्त्रालयबाट मात्रै लिने भनेर पनि भनेको छ। र हामीले त्यसलाई पनि के भनेका छौँ भने हामी अहिले पासपोर्ट अप्लाई गर्दा पनि हाम्रा नियोगहरू कूटनीतिक नियोगहरूबाट गरिरहेछौँ नि, हाम्रा दूतावासहरूबाट गरिरहेछौँ, कमसेकम गृह मन्त्रालयले नै नागरिकता दिने भयो भने अहिलेको यत्रो ग्लोबलाइजेसनको जमानामा अप्लाई गर्नु त पाउनु पर्यो, कमसेकम हाम्रो दूतावासबाट अप्लाई गर्ने व्यवस्थासम्म मिलाइदिनुहोस् भनेर हामी रिक्वेस्ट गरिरहेका छौँ। यो एउटा दोस्रो विषय भयो। तेस्रो विषय पछिल्लो चरणमा छलफल केमा पनि आएछ भने भाषा बोल्नुपर्ने। जस्तै तपाईँ हामी त नेपालीमा यत्रो कार्यक्रम गरेका छौँ, बोलेका छौँ, हामीले अब हामीलाई दिनराति नेपालको माया छ, तर हाम्रो बालबच्चाहरूले नेपाली बोल्न नसक्ने पनि अवस्था हुनसक्छ। त्यसले गर्दा भाषा बोल्नुपर्ने भन्ने पनि एउटा छ, त्यसलाई पनि हामी संशोधन गरिदिनुहोस्। अब अहिले यत्रो के अरे ग्लोबलाइज चाहिन्छ सुने छैन र यत्रो अहिलेको सिचुएसनमा हामीले यो भाषालाई राख्नु हुँदैन। यद्यपि राख्नुहुन्छ भने पनि एकदम इन्टरनल छलफलमा राख्नुहुन्छ भने पनि कमसेकम तपाईँको नाम के हो अथवा तिम्रो नाम के हो भनेर नामसम्म भन्न सकोस्। त्योभन्दा डिटेल जान थाल्यो भने त त्यो हाम्रो बालबच्चाहरूले त्यो नागरिकता नै पाउँदैनन्। त्यसले गर्दाखेरि यी विषयहरू अलिक जटिलता बनाउने प्रयास भएको छ र त्यसले गर्दाखेरि चाहिँ हामीले त्यसलाई सहरीकरण गर्नको लागि प्रयास गरिरहेका छौँ। र तपाईँहरूको पनि म यसमा तपाईँहरूले पनि आफ्नो आफ्नो ठाउँबाट, यहाँ दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूले पनि आफ्नो ठाउँबाट प्रयास गर्नुहुन म अनुरोध गर्छु। र पछिल्लो चरणमा के छलफलमा आएछ भने एकदमै एकदमै यो अलि तरङ्ग मचिएको र सबैलाई डर लागेको र एकदम एनआरएनमा लामो समयदेखि काम गरेका साथीहरूले पनि फोन गरेर एकदम चिन्ता व्यक्त गरेको यो एउटा अनलाइन खबरले हो क्यारे मेरो विचारमा, दोहोरो नागरिकता चलाउन नपाउने, राख्यो भने के कारबाही भनेर आएछ। अनि त्यति बेला चाहिँ धेरै तरङ्ग भयो, धेरै साथीहरूले ओ ल छिटो छिटो बेचेर ल्याउनु पर्यो सम्पत्ति पनि भन्नुभयो। यो के विषयमा छलफल भएको भने जस्तै कसैले गैर आवासीय नेपाली नागरिकता लिएर पनि नेपाली नागरिकता चलायो भने उसलाई के कारबाही गर्ने भन्ने विषयमा छलफल भएको हो। र हामीले गैर आवासीय नेपाली नागरिकता लिइसकेपछि फेरि नेपाली नागरिकता चलाउनु हुँदैन साथी हो। अब यो हामीले बुझ्नुपर्छ, दुईटा नागरिकता चलाउन थाल्यो भने त्यो त राम्रो हुँदैन, तर पनि टाइम फ्रेम दिनुपर्छ, समय दिनुपर्छ। किनभने म अस्ति त्यही इमिग्रेसनमा जाँदाखेरि मैले के भेटेँ भने एकजना 83 वर्षको बजै हुनुहुन्थ्यो, उहाँको 2 वर्षदेखि भिसा सिद्धिएको रहेछ। उहाँ बेलायतको ब्रिटिस पासपोर्ट हुनुहुँदो रहेछ, 2 वर्षदेखि भिसा सिद्धिएछ। अब भिसा सिद्धिएका विदेशीहरूलाई एकदम कारवाही गर्ने, कति पैसा लिने त्यस्तो चलन रहेछ। उहाँहरू डिस्काउन्टको लागि मागेर बसिराख्नु भएको रहेछ। भोलि फर इक्जाम्पल एउटा त्यस्तै 83 वर्ष अथवा 85 वर्षको बजै, जो बजैले नेपाली नागरिकता नि हुन्छ उहाँसँग, गैर आवासीय नेपाली नागरिकता नि हुन्छ, उहाँलाई थाहा हुँदैन कुन नागरिकता दिए भन्ने कुरा। त्यो कसैले गरिदिने मान्छेले पनि उसँग गैर आवासीय नेपाली नागरिकता छ भन्ने थाहा नपाउन सक्छ। त्यति बेला गएर नेपाली नागरिकता केही कारोबार गरिदियो भने अनि त्यो 85 वर्ष पदेला लगेर हामी जेल हाल्ने त त्यो त अन्याय हुन्छ नि। त्यसले गर्दाखेरि यी नियमहरू अलिक फ्लेक्सिबल हुनुपर्छ। जस्तै म एउटा उदाहरण दिन चाहन्छु, अहिले जो जसले गैर आवासीय नेपालीहरूले कार्ड लिएको छ एनआरएन कार्ड, अहिले त्यो कार्ड लिँदाखेरि कसैले पासपोर्ट पनि बुझाउनु परेको छैन, नागरिकता बुझाउनु पनि परेको छैन, अलिकति फ्लेक्सिबल भएको छ नि। त्यसरी गयो भने बिस्तारै बिस्तारै कसलाई डुप्लिकेट काम गर्न रहर हुन्छ र। त्यसले गर्दा यी विषयमा हामीले एकदमै इन्टरनल्ली अस्ति पनि हाम्रो एउटा मिटिङमा, केन्द्रीय कमिटीकै मिटिङमा यो सरकारवाला विशेष गरी हाम्रो अहिलेको सरकारसँग नजिक रहेर काम गर्ने र हामीसँग पनि नजिक रहेर काम गर्ने केही नेताज्यूहरूसँग पनि पछिल्लो चरण पनि यो इन्टरनल्ली छलफल गरेर आएका छौँ। र यी कुराहरू कस्तो भने नेपालमा काम गर्दै जाँदाखेरि म त यो नागरिकताको विषयमा अत्यन्तै धेरै छलफलमा भाग लिएको, अत्यन्तै धेरै यो लबिङ गरेको कारणले कहिलेकाहीँ फेडो पनि भएर आउँछ हेर्नुहोस्, किनभने यो लुट्न नै मागे जस्तो हो कि वास्तवमा भन्ने हो भने त अहिले नेपालले एउटा आर्थिक कूटनीतिक पोलिसी बनाउने हो भने कति धेरै घर जग्गा जमिनहरू बेचेर बाहिर गएको छ। लिगल रूपमा हामी नेपालबाट पैसा ट्रान्सफर गर्न मिल्दैन, समहाउ कतै कतै मिलाएर अब तपाईँको यति धेरै पैसाहरू बाहिर गएको छ, विशेष गरी अझ गोर्खाहरूको कुरा हेर्नु हो भने त यति धेरै पैसाहरू बाहिर गएको छ। त्यो कुराहरूलाई मनन गरिदिएर अलिकति यो आर्थिक कूटनीतिक भित्र पनि हामीले यसलाई कन्ट्रोल गर्नुपर्छ भनेर भन्दै हुन्थ्यो भनेर पनि हामीले बेला बेलामा प्रयास गरेका छौँ। अस्ति एउटा परराष्ट्रले आयोजना गरेको यो आर्थिक कूटनीतिक छलफल थियो एउटा, त्यसमा गभर्नर पनि हुनुहुन्थ्यो, त्यसमा मैले गैर आवासीय नेपाली सङ्घको तर्फबाट मैले भाग लिएको थिएँ। मैले उहाँहरूलाई स्पष्ट रूपमा सिधै यही भाषामा भने, तपाईँहरूको लगानी सम्मेलनबाट यो आर्थिक कूटनीतिक जुन छलफल भइरहेछ, यो कूटनैतिक रूपमा आफ्नो सम्पत्ति बेचेर बाहिर नजाने वातावरण तयार गरिदिनुहोस् कि यो मानेमा कि तपाईँहरूले भनिदिनुहोस् तपाईँहरूको सम्पत्ति केही पनि हुँदैन, तपाईँहरू हतार नगर्नुहोस्, तपाईँहरूको नागरिकताले सम्पत्ति सेफ छ भनेर तपाईँहरू बोलिदिनु भएन भने तमाम गैर आवासीय नेपाली साथीहरू डराउनु भएको छ र सम्पत्ति बेच्ने क्रममा हुनुहुन्छ भनेर मैले स्पष्ट कुरा राखेको थिएँ। त्यति बेला चाहिँ अहिले यो लगानी सम्मेलनमा तपाईँहरूले देख्न पनि सक्नुहुन्छ न्युजमा कुनै कुनै मन्त्रीज्यूहरूले बोल्नु पनि भएको छ र सम्पत्ति केही हुँदैन। फेरि पनि म पनि ग्यारेन्टी गर्न चाहन्छु, यो गैर आवासीय नेपाली नागरिकताको व्यवस्था भइसकेपछि भएको पैतृक सम्पत्ति पनि त्यहाँ ट्रान्सफर हुन्छ र हाम्रो पुरानो सम्पत्ति पनि त्यहाँ ट्रान्सफर हुन्छ। तर यति मात्रै हो, यो कानुन बन्ने क्रममा ढिला भएको छ, हामीलाई छिटो चाहिएको थियो, एकदम ढिला भएको छ, हामी धैर्य गर्नुपर्ने अवस्था छ र हामी यसलाई घचघचाउन छोडिरहेका छैनौँ। र अहिले पनि भर्खरै पनि यो हाम्रो केन्द्रीय कमिटीका धेरै पदाधिकारीहरू त्यहाँ भएको हुनाले हामीले एउटा छलफलबाट पनि के भनेका छौँ भने कमसेकम यो जुन डर छ, त्रास छ सबैलाई, त्यो डर र त्रास नेपाल सरकारले नै ग्यारेन्टी गरेर बोलिदिएन भने हामीलाई यी धेरै कुराहरूले चाहिँ ठेक्नै गाह्रो भएको अवस्था पनि राम्रोसँग जानकारी गराएको हुनाले मलाई यति कुरा विश्वास छ र तपाईँहरूलाई पनि विश्वास दिलाउन चाहन्छु, संविधानले व्यवस्था गरेको गैर आवासीय नेपाली नागरिकता पक्कै हुन्छ। त्यो नागरिकताले हामीले सामाजिक, आर्थिक, सांस्कृतिक अधिकारको भोग गर्न पाउँछौँ र त्यो अब 2 पुस्ता 3 पुस्तासम्म कति हुन्छ, त्यो 3 पुस्ताभन्दा पछाडिको यो अधिवेशनले कसरी पारित गर्छ त्यो कुरा हेर्न बाँकी छ। त्यसमा लबिङ गर्न तपाईँहरूलाई म अनुरोध गर्छु। भाषा कुराहरू चाहिँ यस्तो अप्ठ्यारो नगरिदिनु हुन हामी सबैले अनुरोध गरौँ, म तपाईँहरूलाई अनुरोध गर्छु। त्यस्तै यो गृह मन्त्रालयमा मात्रै गएर लिनु पऱ्यो भने हामीलाई एकदम भोलि एकजना बच्चा लिएर हामी गैर आवासीय नेपाली नागरिकता लिन काठमाडौँ जाउँला, केही नमिल्ला फेरि फर्केर आउनु पर्ला, कत्रो टिकट समय सबै कुरा बर्बाद हुन्छ। त्यसैले हाम्रा दूतावासहरूबाट अप्लाई गर्नसम्म पाउने कुरामा तपाईँहरूले पनि लबिङ गर्नुहोस्, हामी त गरिरहेका छौँ, त्यसमा पनि म अनुरोध गर्न चाहन्छु। र विशेष गरी तपाईँहरू कन्फ्युजिङ नभइकन अब हामीले लिने भनेको एउटा छुट्टै नागरिकता हो, जुन नागरिकतालाई गैर आवासीय नेपाली नागरिकता भनेर संविधानले तोकेको छ र हामीले पुरानो नागरिकता छोड्नुपर्ने हुन्छ जब त्यो नागरिकता लिइसकेपछि। र अहिलेको जुन कार्ड छ त्यो कार्डलाई पनि हामी बिस्तारै कार्ड लिइसकेपछि जति साथीहरूले कार्ड लिनुभएको छ त्यो नागरिकतामा हामी नागरिकता लिनुपर्ने अवस्था हुन्छ। र अहिलेसम्मको सिचुएसनमा मैले एकदम क्लियरली तपाईँहरूलाई भने, यसमा पनि तपाईँहरूमा केही कन्फ्युजिङ आयो भने म तपाईँहरूलाई फेरि पनि मेरो आफ्नो कुराहरू राख्नेछु। र विशेष गरी पोर्चुगलमा अहिले युरोपको हिसाबमा बेलायत पछिको दोस्रो ठुलो समुदाय तपाईँहरू छ र तपाईँहरू जो अभियन्ताहरू हुनुहुन्छ, जो सामाजिक कार्य गर्नुभएको छ, गैर आवासीय नेपाली सङ्घ मात्रै होइन, अरू सङ्घ संस्थाहरूले पनि आफ्नो ठाउँबाट चाहिँ नयाँ आगन्तुकहरूलाई देखि लिएर धेरै समस्या हुन्छन्। म 2011-13 म 7देखि एनआरएन युकेमा थिएँ, सदस्य उपाध्यक्ष अध्यक्ष हुँदै गर्दा रातभरि निद लाग्ने थिएन। कहिले थेम्स रिभरबाट मैले लास पनि उठाएको छु, कहिले तपाईँको साइकलमा लडेका के अरे बिरामी एकदम विच्छेद भएका विद्यार्थीहरूलाई उठाएको छु। एकदम पीडाको जुन त्यस्ता म मेरो कार्यकालमा 62वटा च्यारिटीका मानवीय कामहरू भएका थिए। एकदम दर्दनाक त्यति बेला सबैको एकदम कामको कुराले, हर कुराले, डिप्रेसनका कुराले सोसाइटीमा धेरै समस्याहरू आइपरेको थियो। अहिले त्यो बिस्तारै कम हुँदै गएको छ बेलायतमा, तर मलाई लाग्छ अहिले सबभन्दा सबै ठाउँबाट चाहिँ थुप्रिने र आउने ठाउँ अहिले पोर्चुगल भएको छ। यहाँ तमाम समस्याहरू छन्, तैपनि तपाईँहरू सबै अभियन्ताहरूले जुन तरिकाले सरसहयोग गरेर यो नेपाली डायस्पोरालाई अथवा नव आगन्तुकहरूलाई सहयोग गर्नुभएको छ, यसको लागि पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र अब यो दूतावासको कुरा पनि आउँछ। दूतावासको कुरामा हामीले अहिले अस्ति म हङकङमा इभन यता एसियाको सम्मेलनमा गएको थिएँ। डिक्लेरेसन गर्ने बेलामा चाहिँ सरस्वती हेरेँ, सरस्वती हेर्दै गर्दाखेरि चाहिँ के अरे यो दूतावासको कुरा छुट्या रहेछ। त्यहाँ पनि मैले पोर्चुगलमा चाहिँ एम्बेसी के अरे व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ डिक्लेरेसन गरिदिनु भनेर अनुरोध गरेँ। मेरो आफ्नो ठाउँबाट पहल गरिरहेको छु। म युरोप संयोजक हुँदा पनि पहल गरेकै थिएँ र फलस्वरूप स्पेनमा भएको छ। त्यसमा अलिकति के कन्फ्युजिङ भएको छ भने नेपाल सरकारले त्यति बेला स्पेनको म्याड्रिडमा राख्यो भने पोर्चुगललाई पनि अलिक सजिलो हुन्छ भन्ने नै हिसाब किताबले त्यहाँ एम्बेसीको व्यवस्था गरेको थियो। तर यो पोर्चुगल र स्पेनको आफ्नै दुईवटा कन्ट्रीको कन्फ्लिक्टको कारणले यो इन्टरनल प्रब्लम रहेछ उहाँहरूको, त्यो कारणले त्यहाँको एम्बेसीले यहाँ सर्भ गर्न नसक्ने त्यस्तो अब कूटनीतिक कुनै किसिमको त्यो नियम होला, त्यो मलाई पनि ठ्याक्कै थाहा भएन। यो इन्टरनल प्रब्लमले गर्दाखेरि म्याड्रिडको चाहिँ यहाँ सर्भिस गर्न नपाउने रहेछ। त्यो कुरा पनि पछिल्लो चरणमा परराष्ट्रको केही सचिवज्यू लगायत केही साथीहरूले पनि यो अलिकति अप्ठ्यारो भएको छ भनेर भन्नुभएको थियो। फेरि पनि अहिले ठुलो सङ्ख्यामा रहेको पोर्चुगलमा डेफिनेटली हामीले दूतावासको व्यवस्था गर्नुपर्छ र यहाँ जति हाम्रो डायस्पोरा बढ्दै गएको छ, यो डायस्पोराले फेरि नेपालसँग केही गर्न पनि प्रयास गर्नुपर्छ। दुई देश बिचको कूटनीतिक सम्बन्धलाई पनि अलिकति बढाएर लिएर जान सकियो। लगानीका कुराहरू बढ्दै गयो, विदेशीहरूले बढी नेपालमा लगानीहरू अथवा ट्रेडहरू बढ्यो भने पनि अरू एम्बेसी ल्याउनको लागि र लानको लागि अझ मद्दत पुग्छ। यो कुरा पनि म तपाईँहरूलाई जानकारी गर्न चाहेँ। र फेरि पनि गैर आवासीय नेपाली सङ्घ पोर्चुगलले अहिले विभिन्न कार्यहरू मैले देखिरहेको छु। तपाईँहरूको यो फेस्टिभलका कुराहरू, फुटबलका कुराहरूदेखि लिएर कुनै पनि बाहिरबाट आउने एनआरएन साथीहरूसँगको छलफल अन्तर्क्रियादेखि लिएर तपाईँहरूले जुन गरिएका मानवीय कुराहरू, कतिपय मानवीय कुराहरूमा अहिले मैले भनिहालेँ, सबभन्दा धेरै समस्या अहिले युरोपमा पोर्चुगलमै छन्। यिनमा तपाईँहरूले जुन गर्नुभएको छ यो कामको सम्मान गर्नुपर्छ। र म भन्छु कसैले पनि सानो कुरा सानो कुरा पनि समाजको लागि गर्यो अथवा थोरै पनि दियो भने त्यसलाई हामीले सम्मान गर्नुपर्छ। हो, अलिअलि कुराहरू त आउने गर्छन्। अब यो इन्टायरली भोलिन्टियर संस्था हो, जहाँ कि पकेटबाट पैसा पनि हाल्ने हो, आफैले खर्च गर्ने हो र पनि समाजको लागि केही गरेर गर्छु भनेर कसैले आउँछ भने उसलाई हामीले सम्मान गर्नुपर्छ। चाहे उसले थोरै पनि समाजको लागि किन नगरोस्, त्यस्तो व्यक्तिहरूलाई हामीले चाहिँ प्रोत्साहन गर्नुपर्छ। र फेरि पनि समाजमा यो कुनै संस्थाको नाममा अथवा कुनै एउटा स्वार्थको नाममा संस्थालाई प्रयोग गरिन्छ भने त्यो एकदम राम्रो हुँदैन। त्यसको लागि चाहिँ हामीले सचेत गराउनु पनि पर्छ र कसैले पनि दुरुपयोग गर्ने प्रयास गर्यो भने हामी सजग पनि गराउनुपर्छ र दुरुपयोग गर्न दिनु हुँदैन भन्ने पनि म यहाँहरूलाई भन्न चाहन्छु। र यति भनेर अहिले मेरो आफ्नो भनाइलाई यहीँ अन्त्य गर्छु र तपाईँहरूसँगको छलफलमा कति समय मिल्छ तपाईँहरूसँग नै रहनेछु। फेरि पनि गैर आवासीय नेपाली सङ्घ पोर्चुगललाई र तपाईँहरू सम्पूर्णलाई विशेष आभार व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
हस्, धन्यवाद श्रद्धेय उपाध्यक्षज्यू।